हेलो हेलो, नमस्ते अनि welcome to my ब्लग्समा यहाँहरू सबैजनालाई स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई यस्तो कुराहरू सुनाउन गइरहेको छु हैन। मेरो सपना, यो कस्तो सपना देखेँ मैले आज हैन। यो रियालिटी हो है, यो कुनै पनि यो भिडियोको लागि बनाएको होइन, यो जुन रियालिटी छ तपाईँहरूलाई म भन्न चाहन्छु, सुन्नु होला अन्तिमसम्म हैन। मेरो सपना एकदमै लामो सपना छ क्या, देखेँ क्या, जुन खालको सपना मैले देखेँ हैन, साँच्चीकै त्यो म बिपनामा बिउजिएँ हैन। बिपनामा बिउजिँदाखेरि यति गाली लाग्दो थियो कि म आफूलाई पनि अहिले त्यो सम्झिराख्न डर लागिरहेछ क्या है। अब सुरु गरौँ सपना स्टेप बाई स्टेप है। जुन सपनाहरू मैले देखेको, सपनाहरू देखेको थिएँ हिजो बेलुकाको कुरा हो। म ड्युटीबाट थाकेर राति 12-1 बजे आएँ अनि त्यसपछि खानासाना खाएर म सुतेँ होइन। सुतेपछि मलाई सधैँ बिहान 5 बजे, 4 बजे, 5 बजे बाइकमा निन्द्रा लाग्दैन थियो, तर हिजो राति चाहिँ मलाई एकदमै चाँडो निन्द्रा लाग्यो। खाना खाएँ, खाना खाइसकेपछि थकान पनि थियो होला होइन, ड्युटीमा थकान थियो अनि सुतेँ होइन। सुतेको केही छिनभित्र मैले यस्तो म डिप निदाएछु होइन, त्यो डिप निन्द्रामा सपना यस्तो देखेँ गाइस, सायद यो हुन्छ, यो सपना बिपनामा हुन्छ कि हुँदैन, सकभर त नहोस् होइन। तपाईँहरूलाई के लाग्छ? अब सुनौ सपना है। मैले चाहिँ कस्तो सपना देखेँ भने गाइस, त्यो डिप निन्द्रामा अहिले पनि मलाई त्यो सुनाउन नै एकदमै डर लागिरहेछ होइन। अब यो राम्रो हो या नराम्रो हो, यो के को सङ्केत हो होइन, यो हाम्रो फेरि देशको बारेमा है गाइस। अनि म चाहिँ सुतेँ होइन, निदाको बेलामा तपाईँको सब पब्लिक क्या, सब पब्लिक जति पनि नेपालमा हामी पब्लिसिटी छौँ नि होइन, 2-3 करोड सबैजना रोडमा अरे क्या, काठमाडौँ भ्यालीमा अरे क्या होइन। स्पेसल्ली संसद भवन चाहिँ कब्जा गर्ने, नेपाली गर्ने भनेर चाहिँ त्यहाँ नाराबाजीहरू, म मान्छेहरू त्यति साह्रो त चिनिनँ होइन, नोटिस गरिनँ, तैपनि सब नेपालीहरूको कुनै पनि पार्टीका नेता अथवा चाहिँ कुनै पनि उसले चाहिँ विरोध गरेको त्यो सपना थिएन क्या। नेपाली जनताहरूले, तपाईँको नेपाली जनताहरू चाहिँ पुरै उत्रेर अब चाहिँ बङ्गलादेश बनाउनु पर्छ भनेर नेपाली जनताहरू रोडमा उत्रेका थिए होइन। अब यत्रो वर्षसम्म यी नेताहरूले राज गरे होइन, कमाए आफ्नो लागि, आफ्नो छोरा छोरी सात पुस्तेसम्मलाई कमाउने चाहिँ नेपाली जनताहरूको खुन पसिनाहरू चुसेका छन् नि भनेर चाहिँ सब नेपाली जनताहरू बाटोमा उत्रेर होइन, नेपालको झन्डा बोकेर, सबले नेपालको झन्डा बोकेको अरे होइन। अनि त्यसपछि त पुरै के अरे संसद भवनमा जति पनि नेताहरू छ नि होइन, छानी छानी आर्मी पुलिसहरूले त केही पनि गर्न सकेन। लास्टमा गएर आर्मी पुलिसले त नेपाली जनताहरूलाई नै सपोर्ट गरेको के होइन। सब त्यो जति पनि नेताहरू छन् यिनीहरूलाई त यस्तो कुटी कुटी होइन लखेटेका छन् होइन। कोही त्यो संसद भवनबाट तानेको छ। म हुन त लाइफमा कहिले पनि म संसद भवनको वरिपरि पनि पुगेको छैन गाइस होइन, तर म सपनामा पुगेँ है। म सब साँच्चीकै मैले सपनामा पुगेँ होइन। सब जनताहरूले संसद भवन घेरेर होइन, तिनीहरूले ढोका लगाएर त्यहाँ पुलिस आर्मीहरूले पहिला त अब त्यो नाराबाजी लाउँदाखेरि पुरै पुलिसहरूले धक्कालेको अरे होइन, पानीका फोराहरू फालेको अरे। त्यही पनि जनताहरू चाहिँ यति निडर भएर होइन त्यो संसद भवन घेरे अरे होइन। त्यसपछि त त्यहाँको नेताहरू जति पनि ठुल्ठुला नेताहरू छन् यिनीहरू सब भागे अरे के होइन। अनि जसरी बङ्गलादेशको प्रधानमन्त्री भएको थियो नि त्यसै गरी नेपालको प्रधानमन्त्रीलाई पनि प्रधानमन्त्री अथवा चाहिँ भनौँ न नेताहरूलाई भगाउनु पर्छ भनेर चाहिँ हामीले एउटा नाराबाजी लगाएको अरे होइन। त्यसपछि त त्यतिखेर नै पुरै नेताहरू भागे अरे होइन। अब चाहिँ तोडफोड ए के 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 सपनाहरू पनि, कतिपय सपनाहरू त मैले बिर्सेँ पनि होइन। यस्तो डेन्जर सपना देखेँ गाइस।
तर हाम्रो देशमा यो सपना जुन खालको मैले सपना देखेको छु नि, यस्तो नहोस्। नेताहरू सबैजना सुध्रियौँ होइन, सबैजनाले देशको लागि एउटा समृद्धि सोचौँ होइन। जति पनि नेताहरू छ, नेताहरूले अब 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष राज गरे होइन, अब चाहिँ जनयुवाहरूलाई पालो दिउँ भन्ने खालको सोच बनाएर चाहिँ अघि बढेको हेर्न पाऊँ होइन। मेरो यो सपना चाहिँ बिपनामा परिणत नहोस्। यस्तो खालको चाहिँ साँच्चीकै बिपनामा परिणत नहोस् होइन। नेपाल जति पनि सरकार, जति पनि सरकारमा हुनुहुन्छ अथवा चाहिँ कुनै पनि पार्टीमा हुनुहुन्छ, यो भिडियो हेर्नुभयो भने प्लिज सोच्नु होला। सायद मेरो जस्तै, मैले जस्तै सपना हरेक नेपालीहरूले देखेका छन् होला होइन, कतिले देख्यो होला, कतिले देखेको छैन होला होइन। तर म परदेशमा बसेको लगभग 14-15 वर्ष भइसक्यो होइन। यहाँको वातावरणहरू हेर्छु, यहाँको डेभलपमेन्टहरू देख्छु होइन, यहाँको रुल्स एन्ड रेगुलेसनहरू देख्छु। हाम्रो देशमा पनि यस्तो भइदिए हुन्थ्यो, हाम्रो देशमा यस्तो भइदिएदेखि हामी यसरी खाडीमा अथवा चाहिँ कुनै पनि देशमा रोजगारको लागि नेपाली युवाहरू पलायन हुँदैन थियो होला भन्ने खालको सोच्थेँ होइन। हाम्रो देश यस्तै हुनुपर्छ भनेर मैले जस मेरो थिङ्किङमा चाहिँ आउँथ्यो। तर साँच्चीकै मेरो सपनामा चाहिँ यस्तो देखेँ होइन, यो रियालिटी हो है गाइस है, रियालिटी हो, म झुट बोलिराखेको छैन। मैले साँच्चीकै सपनामा यो देखेँ क्या, जनताहरूले नेताहरूलाई भगाएको। अनि त्यसपछि म यो त भन्दिनँ, अब भोलिको दिनमा के हुन्छ थाहा छैन। जुन दिन यो खालको घटनाहरू आउँछ त्यो दिन नै म सोच्नेछु कि मेरो चाहिँ सपना कहिलेकाहीँ पुरा हुने रहेछ अथवा चाहिँ रियालिटी हुने रहेछ भन्ने लाग्ला। अब अहिले त यो मेरो सपना कतिवटा सपना त आफूले देखेका सपनाहरू कति मिलाएर जान्छन् होइन, कति सपनाहरू पुरा हुन्छन्। मेरो धेरै सपनाहरू थिए र धेरैमा थोरै सपनाहरू पुरा भइरहेछ, धेरै सपनाहरू अझै बाँकी छ होइन। त्यो धेरै सपनाहरू मध्ये पनि यो चाहिँ मैले रियल सपना, सपना भन्नाले यस्तो हुन्छ नि त होइन, सपना मैले सपना देखेको छु, त्यो मान्छेले सपना देखोस् या नदेखोस्, हरेक मान्छेमा एउटा सपना भन्छन् नि, यार म त्यो गर्नु छ भनेर एउटा सपना, एउटा कल्पना गरेको हुन्छ नि होइन, कल्पना गरेको हुन्छ मान्छेहरूले, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्छु त्यो गर्छु भनेर होइन। तर यो चाहिँ मैले यस्तो अनौठो सपना देखेँ क्या, साँच्चीकै हो, यो अनौठो सपना देखेँ। न मैले त्यस्तो खालको भिडियोहरू पनि हेरेको थिएन होइन। तर जसरी मैले सपनामा देखेँ नि बङ्गलादेश बनेको होइन, हाम्रो नेपाल एक टु एक टाका बङ्गलादेश बनाएर प्रधानमन्त्रीलाई चाहिँ भगाएको त्यो सपना ठ्याक्कै चाहिँ नेपालमा त्यो भएको अरे। हामी सबजना नेपालीहरू चाहिँ रोडमा उत्रेको अरे, संसद भवन घेरेको अरे होइन। आमामा अहिले पनि सम्झिँदाखेरि त्यो सपनाहरूलाई यसो सोच्छु क्या, म अहिले याद गरिरहेको छु होइन, त्यो यस्तो डर लागिरहेछ कि होइन। अब हामीले पुरै पुलिसहरूले, आर्मीहरूले पानीको फोहोराहरू हानेको अरे होइन, गोली हानेको अरे होइन, बम पड्काएको अरे, त्यही पनि नेपालीहरू यस्तो निडर भएर संसद भवन घेरेर चाहिँ सब नेताहरूलाई लखेटेको अरे क्या। अब भोलिबाट त्यो संसद भवनहरू त यस्तो फुटेको छ अरे के, जति पनि कार्यालयहरू छन् नि यिनीहरू त सब खोजी खोजी के, सब पार्टीको यो जति पनि छ नि पार्टीको कार्यालयहरू, अफिसहरू त टोटली भत्काइदिएको छ अरे क्या, सिसाहरू फुटाएर, डोरहरू भत्काएर होइन, नेपालीहरूले ढुङ्गा मुढा ए जसले भेट्छ त्यसले, मान्छेहरूले खुकुरी सुकुरी बोकेर हिँडेको अरे होइन। अनि अब चाहिँ नेपालमा जति पनि पार्टीहरू छ नि, यो पार्टीहरू चाहिँ अबको पालोमा चाहिँ यस्तो हुनु हुँदैन, अब चाहिँ सिर्फ एउटै मात्रै पार्टी हुनुपर्छ, त्यो पनि एउटा नेपाल सरकार मात्रै रहोस्, यहाँनिर कुनै पनि पार्टी नहोस् होइन। अहिले जति पनि पार्टी छ नि यो राप्रपा अनि त्यसपछि के अरे अन्य केही मलाई त थाहा पनि छैन क्या यो पार्टीहरू कतिवटा छ भनेर होइन। नेपालमा धेरैवटा पार्टीहरू छ, धेरैजनाले पार्टीहरू खोले, तर कसैले पनि केही गर्न सकेन अरे होइन। अब चाहिँ यो कुनै पनि पार्टी चाहिँदैन अरे क्या, अब पार्टी नै नबनाउने त्यस्तो देश नेपाल बनाउनु पर्छ भनेर चाहिँ एउटै मात्रै पार्टी, एउटै मात्रै देशको पार्टी, एउटा नाम चाहिँ नेपाल सरकारमा मात्रै त्यहाँनिर होइन। जोसुकै आओस् पछि होइन, मलाई त्यो टेन्सन छैन, मतलब छैन मलाई नेपाल सरकार राजा नै आओस् होइन, राजा आओस् या त कुनै पनि एकजना लिडरले चाहिँ नेपाल चलाउनु पर्छ भन्ने नेपाली जनताको भावनाहरू चाहिँ आइसकेको छ।
खालको सपनाहरू देखेँ, त्यस्तो खालको भावनात्मक पनि भएर चाहिँ अब जति पनि पार्टी छ कुनै पनि पार्टीलाई भोट नहाल्ने अथवा चाहिँ कुनै पनि पार्टी नै भत्काउने क्या, पार्टी नै भत्काएर सिर्फ एउटा लिडर एउटा पार्टी बन्ने, नेपालमा एउटा मात्रै पार्टीले लिडर गर्ने होइन, लिडरसिप गर्ने। अनि त्यस्तो खालको रोल मोडलहरू चाहिँ एकदम स्ट्रङ मान्छे नेपाल जनताले चुनेर त्यो मान्छेलाई भोलि गएर होइन नेपाल जनताले अनि त्यो गर्ने अरे क्या। अनि त्यसपछि भोलि गएर नेपालीहरूको के मनसाय अरे भने एउटै मात्रै पार्टी जसले चाहिँ रोल मोडल खेल्न सक्छ त्यसलाई जनताले चुन्ने, अनि त्यसपछि त्यसलाई चाहिँ अब 5 वर्ष दिने अरे होइन, एउटै पार्टी मात्रै। अनि 5 वर्षमा चाहिँ केही गरेन भने फेरि त्यो पार्टीलाई दस्तै बनाइदिने होइन, त्यसलाई हटाइदिने नेपाल जनताको अधिकारको अनुसारले होइन। त्यस्तो खालको सपना देखेँ। अनि यो अहिले त सम्झिँदा पनि मलाई डर लागिरहेछ गाइस होइन। तर के कस्तो लाग्छ मेरो सपना यो होइन, अब बिपनामा परिणत होला या नहोला त्यो पछिको कुरा हो होइन। तैपनि म चाहिँ चाहन्छु बरु यस्तो भइदिएदेखि हुन्थ्यो क्या, रियालिटीमा यस्तो भइदिए हुन्थ्यो। अहिले त मैले जुन सपना मात्रै देखेँ होइन, मेरो सपना पुरा होस् गाइस। सायद यो मेरो सपना पनि तपाईँहरूको सपनामा मेल खान्छ होला, तपाईँहरूको मनमा मेल खान्छ होला। यो मेरो चाहिँ मैले मुखले मात्रै बनाएर बोलेको होइन, साँच्चीकै म अहिले जे पनि कसम खाएर भन्न सक्छु होइन, मैले यो सपना देखेँ, जुन खालको सपना मैले देखेँ यो सपना चाहिँ पुरा होस् भन्ने अहिले चाहिँ यस्तो लाग्छ क्या मलाई। हाम्रो नेपालको गतिविधिहरू देख्दाखेरि, नेपालको पार्टीगत हिसाबले हेर्ने हो भने मान्छेहरू जति नै पार्टी खोल्दै आउँछन्, सिटमा पुग्छन्, यो सब आफ्नो लागि गरेको छ, जनताको लागि केही पनि गरेको छैन क्या होइन। जनताले दुःख पाइरहेछन्, नेपाली युवाहरू सब देश विदेश पलायन भइराखेको छ। अनि अब हामीले चाहिँ के गर्ने, हामीहरू त 10-15 वर्षदेखि फ्यामिलीदेखि टाढा भएर यसरी हामी बस्नु परेको छ, हो कि भन्नु त? तपाईँहरू जतिजनाले यो विदेशबाट हेर्दै हुनुहुन्छ, हो कि भन्नु त? तपाईँहरूको सपना होला सायद होइन, यहाँ खाडीमा घाम पसिना बगाइराख्नु भएको छ, युरोपमा पसिना बगाइराख्नु भएको छ, कहाँ पनि गएर हामी जस गुलामी त भइराखेको छौँ होइन, काम गरिरहेको छौँ होइन। सो नेपाल सरकार नेपाललाई पनि हामीले नै रेमिटेन्सबाट बचाइराखेको छौँ भनेपछि अब हामीलाई यस्तो खालको सरकारहरू किन चाहियो, यस्ता खालको नेताहरू हामीलाई किन चाहियो, यस्ता खालको पार्टीहरू किन चाहियो हामीलाई होइन? यो पार्टीको नाममा यिनीहरूले यो कुनै पनि यो धन्दा गरिरहेको छ। त्यो कारणले गर्दाखेरि गाइस अब चाहिँ हामीले यो धन्दा गर्ने पार्टीहरू अथवा कुनै पनि नेताहरूलाई छोड्नु हुँदैन। जस्तो जुन खालको सपना मैले देखेँ त्यो सपना पुरा होस्, साकार होस् होइन। सो अब चाहिँ हामी जनताहरू सायद एक दिन यसै गरी उत्रिनुपर्छ होला गाइस। यो उत्रेर चाहिँ सब नेताहरूलाई अथवा चाहिँ कुनै पनि के पार्टीहरू सबै के हामीलाई पार्टी चाहिएन क्या, सिर्फ एउटा पार्टी होस्, एउटा लिडर होस् क्या, एउटा लिडर छान्ने हो क्या। अनि त्यो पार्टीको कुनै पनि नाम हुँदैन क्या त्यहाँनिर, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, यो अन्य युवा के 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 मलाई पार्टीहरू नै थाहा छैन, अनगिन्ती पार्टीहरू छन् होइन मान्छेहरूको। यो कुनै पनि पार्टी चाहिएन के होइन। जुन खालको सपनामा मैले देखेँ होइन, पार्टी कुनै पनि चाहिएन, सिर्फ एउटा पार्टी होस्, सिर्फ नेपाल सरकार एउटा पार्टी होस् होइन। राजा पनि आउनु पर्दैन होइन, राजै आउनुपर्छ भन्ने पनि छैन होइन, कुनै पनि पार्टी नै हुनु हुँदैन क्या। अब त्यस्तो खालको देश बनोस् कि जहाँ पार्टी नै छैन कि होइन, त्यस्तो खालको देश बनोस्, यो मेरो सपना। अनि तपाईँको सपना पनि पुरा होस्। एक दिन भएन भने तपाईँ हामी सबैजना मिलेर हामी रोडमा चाहिँ उत्रिनुपर्छ गाइस। देश तथा विदेशबाट कसरी हुन्छ होइन, भिडियोबाट मार्फत हुन्छ या नेपालबाट हुन्छ, बाहिर हुन्छ, सोसियल मिडियाबाट हुन्छ या कसरी हुन्छ, हामीले चाहिँ यो गर्नुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ यार। अब अहिले यो दुबई हेरौँ यार, दुबई हेरौँ न, दुबईको कुरा गर्छु थोरै अलिकति होइन, मेरो सपनालाई पुरा राखेर होइन। दुबई हेरौँ, यो 50, 51, 52 वर्षको नेसनल डे मनायो होइन, अस्ति एक वर्ष अगाडि, 5-6 महिना अगाडि होइन। ल हेरौँ त 50 वर्षमा यत्रो डेभलप के, 50 वर्षमा होइन, 30 वर्ष 20 वर्षमै कन्ट्री डेभलप भइसकेको थियो कि। म 2010मा आउँदाखेरि 30 वर्ष कि 35 वर्षको, 35-37 वर्षको यहाँ नेसनल डे मनाइरहेको थियो। त्यतिखेरदेखि नि यस्तो डेभलप भइसकेको थियो। अब हेरौँ न अहिले त झन् यति डेभलप छ, यति डेभलप छ, कुनै पनि युरोप कन्ट्रीहरूलाई फ्लप भइरहेछ क्या दुबईले होइन। 50 वर्षमा क्या, 50 वर्षमा, 30 वर्ष भनौँ न, 30-40 वर्षमा यार हाम्रो त यार 100, 150, 200 वर्ष भइसक्यो। सबैभन्दा चाहिँ ओल्डेस्ट कन्ट्री भनेको स्थापना भएको देश नै सायद म त जहाँसम्म लाग्छ नेपाल होला जस्तो लाग्छ क्या, हाम्रो क्यालेन्डर वाइज हेर्ने हो भने होइन, हिस्टोरी हेर्ने हो भने। सो अझै पनि हाम्रो देश यति डाउन छ नि अन्य अरू देशसँग कम्पेयर गर्ने हो भने होइन, अहिले त कुनै पनि देशसँग कम्पेयर गर्नै सकिँदैन क्या नेपाललाई होइन, त्यस्तो खालको भइसक्यो क्या।
त्यही भएर गाइस अब चाहिँ हामीले सबै जनताहरू जसरी मैले सपना देखेँ तपाईँहरूले पनि त्यस्तो सपना देख्नुपर्छ होइन। र अब चाहिँ हामी गर्नुपर्छ, हामी युवाहरूले यो सपना अवश्य पनि देख्नुपर्छ र यो सपनालाई पुरा गर्नुपर्छ गाइस। जति पनि नेताहरू छ, कति पनि पार्टीहरू छ, जति पनि बुढाबुढी नेताहरू छ नि, यिनीहरू सबलाई अब चाहिँ हटाएर अब चाहिँ सिर्फ एउटा मात्रै लिडरसिप बनाएर नेपाललाई अगाडि बढाउनु पर्छ भन्ने जुन खालको मैले सपना देखेँ, यो सबै नेपाली जनताहरूको सपना हो, मेरो मात्रै होइन, सबै हामी नेपालीहरूको जनताको सपना हो। यो चाहिँ रियालिटीमा अनि बिपनामा परिणत होस् भन्ने कामना गर्दै आजको भिडियो यति नै भन्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरेर सेयर गरेर सबैसम्म पुर्याउनु होला होइन। मलाई कुनै पनि भाइरल बन्न छैन होइन, मैले जस्ट मेरो सपना चाहिँ देखेँ होइन, यो मेरो सपना मात्रै सेयर गरेको तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्न चाहन्छु है त। अन्तिममा एउटा सब्सक्राइब त बन्छ, तपाईँहरूले जतिजनाले हेर्नुभएको छ यो भिडियोलाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। Okay, bye bye guys, good night.